ओम शान्ति। सबैभन्दा पहिला म आत्मा आफूलाई भृकुटीको बीचमा म आत्मा शान्त स्वरूप मास्टर शान्तिको सागर हुँ। देख्नुहोला, शान्तिको किरण चारैतर्फ सूक्ष्म शरीरमा फैलिरहेको छ। म शक्तिशाली आत्मा हुँ। शक्तिको किरण पनि चारैतर्फ फैलिरहेको छ। म पवित्रता, मास्टर पवित्रताको सागर हुँ। शान्ति, शक्ति, पवित्रता। म आत्मा यस सूक्ष्म शरीरलाई धारणा गरे जाँदैछु वतनमा, जहाँ बाप दादाले मेरो इन्तजार गरिरहनु भएको छ। सूक्ष्म वतनमा म एक दिव्य फरिस्ता यस सूक्ष्म लोकमा आइसकेको छु। सामने पिता श्री ब्रह्मा बाबा, निराकार शिव बाबा। देख्नुहोला, बाबाको भृकुटीबाट मेरो आत्मामा सर्वगुण र शक्तिको किरण आइरहेको छ। मेरो आत्मामा समाहित भइरहेको छ। मेरो अगाडि मास्टर ज्ञान सूर्य सामने हुनुहुन्छ। आज बाबाले पुनः केही कुरा भन्दै हुनुहुन्छ। बच्चे, तिमी यस संसारको पूर्वज आत्मा हौ। तिमी विश्व कल्याणकारी आत्मा हौ। तिमी मास्टर शान्तिको फरिस्ता हौ। तिमी मुक्तिदाता सेल्भेसन आर्मी हौ। तिमी नै विघ्न विनाशक आत्मा हौ। बाबाले त्यो कुरा स्मृतिमा वरदान सहित दिनुभयो। तिमीले दुखी आत्मा, चित्कारमा परिरहेको आत्मा, बेहाल बेसहारा भएको आत्माको पुकारलाई सुन। म आत्मा उद्धार मूर्त हुँ। मलाई स्मृति आएको छ, आधार मूर्त हुँ, पूर्वज हुँ, सेल्भेसन आर्मी हुँ। बाबाबाट दृष्टि, शक्ति, वरदान लिएर म आत्मा फरिस्ता रूपलाई धारणा गरे अन्तरिक्षमा पृथ्वीको माथि एक पहाडीमाथि एउटा पहाडलाई इमर्स गर्नुहोला। त्यो पहाडमाथि बसेर यहाँ भइरहेको युद्धको नजारालाई हेर्नुहोला, इमर्स गर्नुहोला। कसरी बमहरू फ्याँकिरहेका छन् एक दोस्राले र निर्दोष प्राणीहरूको ज्यान गइरहेको छ। निर्मम हत्या भइरहेको छ। यो खेललाई साक्षी द्रष्टा भएर निर्मम हत्याको खेल देख्नुहोला, जसरी शिव बाबाले देख्नुहुन्छ। अब परमधामबाट शिव बाबालाई आह्वान गरे, मेरो शिरमाथि परमात्माको किरण मेरो आत्मामा बर्सिरहेको छ। म पूर्वज हुँ, दिव्य फरिस्ता हुँ। एक एक देख्नुहोला आत्माहरू, मृतक आत्माहरूलाई पनि देख्नुहोला। अब हामी नम्बर 1 मा यस मिसाइल युद्धमा मृतक भएका आत्माहरू हजारौंको समूहमा देख्नुहोला। कति दुखी चिन्तित भएर तडपिरहेका आत्माहरू। सर्वगुण र शक्तिको किरण ती हजारौं मृतक दिगम्बत आत्माहरूलाई दिइरहनुहोला। दोस्रो नम्बरमा यस युद्धमा जो घायल भएका, अङ्गभङ्ग भइरहेका आत्माहरूको समूहलाई देख्नुहोला र शीघ्र सुस्वास्थ्य लाभको कामना सहित शक्ति र साहसको किरण परमात्माले मलाई मेरोद्वारा यी किरणहरू दिनको लागि निमित्त बनाउनु भएको छ।
धेरै ठुलो सङ्ख्यामा घायल आत्माहरू देखिरहनु भएको छ। छटपटाइरहनु भएको छ। यस शान्तिको किरणले एकदम शान्त बनाइरहेको छ। तेस्रो नम्बरमा ती आत्माहरू जसले आफ्नो सहरलाई, घरलाई घर भत्किसकेको छ, घरलाई छोडेर आफ्नो जीवन रक्षाको लागि भागिरहेका र शरणमा गइरहेका र भोकै प्यासै आत्तिरहेको आत्माहरूको ठुलो समूह, लाखौंको समूह। उनीहरू सबैलाई सुरक्षा, भोजन र वास प्राप्तिको लागि अवसर र सफलता मिलोस्। सबैलाई शान्ति, शक्ति, सुरक्षाको सहाराको किरण वर्षाइरहनुहोला। सहारेदाता बनेर सहाराको किरण, सुरक्षाको किरण प्रदान गर्नुहोला। अब चौथो नम्बरमा ती आत्माहरूलाई इमर्स गर्नुहोला जो अज्ञानता, अहंकार, दम्भ र प्रतिशोधको भावनाले, भावना रूपी मायाले ग्रस्त भएका, अज्ञानताले अपहत भएका जीवात्माहरू जो युद्धको लागि, मर्न र मार्नको लागि प्रेरित युद्ध पिपासु आत्माहरू, उनीहरू सबैलाई इमर्स गर्नुहोला र यी सबै आत्माहरूलाई ज्ञानको किरण, सद्बुद्धि र सद्विवेकको किरण, दयाको किरण, यो किरणबाट उनीहरूको मनमा दया, सद्विवेक र ज्ञानको जागृत भइरहेको छ। मिसाइल शक्तिको घमण्डले प्रेरित भएका आत्माहरू सबै आत्माहरूलाई म फरिस्ताबाट स्वयं परमात्माले दिव्य बुद्धि, सद्बुद्धि, रहम, दया, ज्ञान प्रकाशका किरणहरू वर्षाइरहनु भएको छ। ओम शान्ति।